क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म मनिष। आज मैले लेखेर पठाएको घटना, यो घटना मलाई धेरै वर्ष अगाडि घटेको थियो, जुन घटना म स्कुल पढ्दाखेरि घटेको थियो। म बस्ने ठाउँको नाम सिनामङ्गल हो। अहिले त मलाई खासै डर लाग्दैन। पहिला चाहिँ सानो छँदा त्यो घटनापछि मलाई त्यो बाटो हिँड्न एकदमै डर लाग्थ्यो। मेरो घरबाट बाहिर निस्कनलाई एउटा सानो गल्ली हुँदै जानुपर्छ। हामी सिनामङ्गलमा बसेको पनि धेरै वर्ष भइसकेको छ। अहिले त मलाई त्यो ठाउँमा बस्न डर लाग्दैन। पहिला चाहिँ त्यो घटनापछि निकै डर लाग्थ्यो। खासमा के भएको भन्दा एक दिन बेलुका म पसलबाट फर्काउँदै थिएँ। पसलमा सामान किनी म त्यही गल्लीबाट घर फर्काउँदै थिएँ। घडी हेर्दा लगभग यस्तै 9 बजिसकेको थियो होला। एकदमै जाडोको मौसम थियो, बेलुका भइसकेको थियो, सुनसान पनि भइसकेको थियो। म सामान किनी त्यही गल्लीको बाटो म जाँदै थिएँ कि एक्कासी मैले मेरो पछाडि कोही आएको जस्तो मलाई महसुस भयो। म छिटो छिटो हिँड्न थालेँ। एक्कासी मेरो अगाडिबाट एउटा कालो छाया आएको मैले देखेँ। त्यो कालो छायाले मलाई झ्याप्प समातिहाल्यो। म चल्नै सकिनँ, बोल्नै सकिनँ। म चल्न बोल्न नसके पनि मैले देख्दै थिएँ कि मेरो जिउमा कालो थियो। मैले धेरै प्रयासपछि मैले बोल्न सकेँ। मैले आमा भनी मैले चिच्याएँ अनि घरबाट के भयो बाबु भन्दै आमा आउनुभयो। त्यसपछि एक्कासी त्यो छायाले मलाई छोडिदियो। त्यो छायाले छोडेको लगत्तै म भुइँमा पछाडिएँ। म त केही बोल्नै सकिनँ। मन एकदमै ढुकढुक हुँदै थियो। आमा आत्तिँदै आउनुभयो अनि मलाई समात्दै सोध्न थाल्नुभयो, के भयो के भयो भन्दै। म त केही पनि बोल्नै सकिरहेको थिएन। आमाले बाबालाई बोलाउनु भयो। बाबा आउनुभयो। त्यसपछि मलाई घरमा लग्नुभयो। घरमा जाँदा पनि मैले त केही पनि बोल्नै सकिरहेको थिएन। म कोसिस गर्दै थिएँ, तैपनि बोली भने फुटिरहेको थिएन। एकदमै चिन्तित भई बाबा आमाले एकजना जान्नेलाई बोलाउनु भयो। त्यो जान्ने चाहिँ हाम्रै घरमा भाडामा बस्नुहुन्थ्यो। उहाँ भने मधेसबाट हुनुहुन्थ्यो। उहाँलाई बोलाइसके पछाडि उहाँले मलाई हेर्नुभयो अनि भन्नुभयो कि बाबुलाई त भूतले छोएछ। भूत घुमिरहेको बेला बाबुलाई भेटाई भूतले छोएछ। धन्न ग्रह बलियो भई बाबु बाँच्न सफल भएछ, नभए त जे पनि हुन सक्थ्यो भन्दै उहाँले मलाई फुक्नुभयो। फुकेको भोलिपल्टबाट म सन्चो भएँ। त्यसपछि म बेलुका हिँड्नै छोडिदिएँ। त्यो गल्लीको बाटो मलाई जानै एकदमै डर लाग्थ्यो। अहिले त म ठुलो भइसकेँ। अहिले त्यस्तो केही पनि घटना घटेको छैन। तैपनि त्यो दिन त्यो घटना घटेको हुँदा त्यहाँदेखि यो भूत भन्ने चिज हुन्छ भन्ने मलाई विश्वास लागेको छ। जे जस्तै भए पनि बेलुका चाहिँ एक्लै हिँड्नु हुँदैन भनेर मैले त्यहाँबाट थाहा पाएँ। त्यसपछि अहिलेसम्म पनि म ठुलो भइसक्दा पनि म बेलुका खासै एक्लै चाहिँ कहिले पनि कहीँ कतै पनि हिँडेको छैन। सानो छँदा म खासै भूत प्रेतमा विश्वास गर्दैन थिएँ। पछि आफैसँग त्यस्तो डरलाग्दो घटना घटेपछि मैले थाहा पाएँ कि यो संसारमा भूत पनि हुन्छ, भगवान पनि हुन्छ भनेर मैले त्यहाँबाट विश्वास गर्न थालेको छु। अब अर्को कथा। मेरो नाम सलिम हो।
म काठमाडौँको एक ठाउँमा बस्छु। मैले ठाउँको नाम चाहिँ खुलाउन चाहिनँ। यो घटना आजभन्दा 20 वर्ष अगाडि घटेको थियो, जुन घटनामा हामी चारजना साथी थियौँ। यो घटना चाहिँ मेरो साथीसँग घटेको थियो। हामी चारजना बाहेक यो घटनालाई अरूलाई सुनाउँदा खासै कसैले पनि विश्वास भने गरेको छैन। मलाई लाग्छ यहाँ पनि मैले यो घटना सुनाउँदा तपाईहरूले प्रायले विश्वास गर्नुहुन्न होला। हामीसँग जे घटना भएको थियो, हामीले जे देखेका थियौँ, मैले सबै लेखेर पठाएको छु। आशा छ सुनिदिनुहुन्छ होला अनि विश्वास पनि गरिदिनुहुन्छ होला। आजभन्दा 20 वर्ष अगाडि हामी स्कुल पढ्दै थियौँ। हामी पढ्ने स्कुल हाम्रो ठाउँबाट नजिक नै थियो। हाम्रो टोलबाट अलिकति माथि हिँडेपछि एउटा स्कुल आउँछ। हामी पढ्ने त्यो विद्यालय सरकारी विद्यालय थियो। हामी जहिले पनि स्कुल सकेपछि त्यही विद्यालयमा गई खेल्थ्यौँ। त्यहाँ कुनै पनि गेट नभएको हुनाले जो कोही पनि जान मिल्थ्यो। कतिपय क्लासमा त तपाईँको ढोका पनि थिएन। हामी कहिलेकाहीँ त क्लासरुममा गई पनि खेल्थ्यौँ। हामी बस्ने टोलको बच्चाहरू सबै त्यही स्कुलमा गई साँझसम्म खेल्थ्यो। त्यहाँ बच्चाहरू प्राय कोही चुङ्गी, कोही बल, कोही डन्डी बियो खेल्थ्यो भने हामी चाहिँ प्राय लुकामारी खेल्थ्यौँ। हामी जहिले पनि चारजना मिल्ने साथी हुन्थ्यौँ। त्यो स्कुलमा स्कुल सकेपछि लुकामारी खेल्न जाँदा भने छुट्टै मजा आउँथ्यो, किनभने त्यहाँ कोही पनि हुँदैन थियो। कहिले छतमा चढी लुक्थ्यौँ भने कहिले कुनै क्लासरुममा, कहिले कता। एकदमै रमाइलो हुन्थ्यो। त्यो स्कुलको अगाडि एउटा मैदान थियो, भनिन्छ त्यहाँ एकदमै तर्साउँछ भनेर। हामी लुकामारी खेल्दा त्यो स्कुल बाहेक अन्य कतै पनि हामी लुक्न जाँदैन थियौँ। त्यो मैदानमा त्यसरी तर्साउँछ भनेर थाहा भइकन पनि हामी त्यहाँ खेल्थ्यौँ। हामी त्यो स्कुलमा खेल्दा कहिले पनि हामीलाई त्यस्तो घटना घटेको थिएन। एक दिन चाहिँ यस्तो घटना घट्यो कि त्यहाँबाट त्यो स्कुल हामी बेलुका जानै छोडिदियौँ। एक दिन हामी स्कुल सकेपछि हामी सबैजना साथी त्यही स्कुलमा गई खेल्न गयौँ। हामी लुकामारी खेल्दै थियौँ, अन्य बच्चाहरू अन्य खेलकुद खेल्दै थियो। हामी एकदमै रमाइरहेका थियौँ। हामी खेल्दै थियौँ कि साँझ पर्न थालेछ। एक एक गरी सबै बच्चाहरू आफ्नो आफ्नो घर जान थाले। हामीलाई थाहा नै भएन। हामीले खासै वास्ता पनि गरेनौँ। हामी आफ्नै धुनमा लुकामारी खेल्दै थियौँ। लुकामारी खेल्दा खेल्दै अब खोज्ने पालो मेरो भएछ। म 1 2 3 भन्दै गन्दै थिएँ। गन्न सकिसके पछाडि म आएँ है भनेर म अब साथीहरूलाई खोज्न थालेँ। म साथीहरूलाई यताउति खोज्न थालेँ। टोयलेटमा गई खोजेँ, छतमा गई खोजेँ, कहीँ पनि भेट्टाएन। अनि म क्लासरुममा गएँ। त्यो क्लासरुममा चाहिँ ढोका थिएन। म यसो गई यसो हेरेँ, तल चाहिँ मेरो साथी डेस्क मुनि लुकिरहेको रहेछ। मैले साथीलाई देख्ने बित्तिकै 1 नम्बर मनोज भन्दै मैले चिच्याएँ अनि मनोज साथी पनि बाहिर निस्कियो। त्यसपछि हामी त्यो कोठाबाट के बाहिर निस्कन लागेका थियौँ कि एक्कासी मनोज साथीले चिच्याउँदै भन्यो कि मैले एउटा छाया देखेँ, हामी बाहेक अरू पनि कोही छ कि क्या हो यहाँ भन्दै ऊ चिच्याउन थाल्यो। मैले ह्या यहाँ कोही पनि छैन तिमी बाहेक, जम अब अरूलाई खोज्नुपर्छ भन्दै म बाहिर निस्कन थालेँ। त्यो साथी चाहिँ झ्यालबाट यसो हेर्दै थियो। मैले यसो फर्किएर किन उता हेर्दै गरेको, जम अब भन्दै म ढोकासम्म पुगिसकेको थिएँ कि एक्कासी त्यो साथी पछाडि फर्कियो। पछाडि फर्कँदा भने उसको त आँखा ठुलो ठुलो थियो। ऊ एकदमै डराइरहेको अवस्थामा थियो। म ढोकाबाट त्यो साथीलाई के भयो मनोज भन्दै म सोध्दै थिएँ कि त्यो साथीको त आँखा ठुलो ठुलो थियो, बोल्न केही पनि सकिरहेको थिएन। एक्कासी त्यो साथी त हावामा उड्न थाल्यो। उसको खुट्टा भने एकदमै चलिरहेको थियो, हात एकदमै चलिरहेको थियो। ऊ एकदमै बोल्न कोसिस गर्दै थियो।
ऊ चाहिँ हावामा एकदमै उडिरहेको थियो, मानौ कसैले उसलाई उचालिरहेको छ। यो देख्ने बित्तिकै मेरो त सातो नै उड्यो। म बेसरी चिच्याएँ। म चिच्याएको देखि अन्य दुईजना साथी पनि आइहाले। दुईजना साथी हामी नजिकै लुकेका भएर तिनीहरूले म चिच्याएको थाहा पाइहाले। दुईजना साथीले पनि मनोज एक्कासी हावामा उडिरहेको देख्दा तिनीहरूको पनि सातो नै उडेछ। तिनीहरूले पनि अब त केही बोल्न सकेनन्। मैले पनि केही पनि बोल्न सकिनँ, न चल्न सकेँ। एक्कासी मनोज आमा भन्दै चिच्यायो। चिच्याइसके पछाडि एक्कासी ऊ भुइँमा खस्यो। खस्ने बित्तिकै भाग केटा हो भन्दै हामी त्यहाँबाट एक्कासी भाग्न थाल्यौँ। हामी भाग्दै हाम्रो टोलमा पुग्यौँ। टोलमा पुग्ने बित्तिकै हामी चारजनाको त हात खुट्टा मजाले कामिरहेको थियो, न केही बोल्न सकिरहेका थियौँ। भोलिपल्टबाट मनोजलाई त हनहन्ती ज्वरो आउन थालेछ। ऊ त एकदमै सिकिस्त बिरामी हुन थालेछ। हामीलाई आमा बाबाहरूले निकै गाली गर्न थाल्नुभयो। उहाँहरूले भन्नुभयो कि बेलुकासम्म त्यसरी बाहिर खेल्नु हुँदैन, भूतले जे पनि गर्न सक्छ भनेर हामीलाई गाली गर्नुभयो। मनोजको घरमा जान्ने बोलाइयो। जान्ने बोलाउँदा जान्नेले भन्यो कि हामीले जे देखेका थियौँ, मनोजलाई जे कुराले उचालेको थियो त्यो सबै भूत थियो भनेर हामीलाई बताइयो। मनोजलाई जान्नेले केही दिनसम्म फुकेपछि मनोज ठिक भयो। त्यो घटनापछि हामी त्यहाँ बेलुका हिँड्नै छोडिदियौँ। हामी बाहेक अन्य बच्चाहरू पनि बेलुका साँझ त्यसरी खेल्न जाने छोडिदियो। अहिलेसम्म पनि त्यही ठाउँमा त्यही विद्यालय अहिलेसम्म पनि छ। पहिलाभन्दा धेरै फरक भइसकेको छ। अहिले त गेट पनि छ अनि अलिकति पहिलाभन्दा राम्रो पनि देखिन्छ त्यो स्कुल। तैपनि त्यो बाटो हिँड्दा भने एकदमै बच्चाको बाल्यकालको घटना याद आउने गर्दछ, जुन घटना एकदमै डरलाग्दो पनि थियो, साथै धेरै रमाइलो पनि हामीले गरेका थियौँ। अहिलेसम्म पनि त्यो 20 वर्ष पुरानो बच्चा बेलाको घटना साथीहरूलाई सुनाउँदा खासै कसैले पत्याउँदैनन्। भूतले त्यसरी हावामा उचालेको है भन्दै हाँस्न पो थाल्छ। तर हामी चारजनाले जे आफ्नो आँखाले देखेका थियौँ त्यो सबै सत्य थियो। यसमा अब कसैले विश्वास गर्छ गर्दैन त्यो हाम्रो मतलबको कुरा भएन। क्रिपी टेल्समा पनि यो घटना सुन्नेहरूले विश्वास नगर्न सक्छ। हामीले जे देखेका थियौँ मैले त्यही सबै साँचो कुरा लेखेर पठाएको छु। आशा छ सुनिदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम बिनय, म सुर्खेतबाट। आज मैले पनि मसँग भएको घटना लेखेर पठाएको छु, जुन घटना म सानो छँदा घटेको थियो। दसैँको महिना थियो, एकदमै रमाइलो हुँदै थियो। त्यो दसैँको महिनामा त्यो रमाइलो क्षणमा एक्कासी त्यस्तो घटना घट्छ भनेर मैले कहिले पनि सोचेको पनि थिएन। मलाई याद छ, त्यो दिन टिकाको दिन थियो। हामी यताउति आफन्तकोमा टिका लगाउन जाँदै थियौँ। टिका लगाउँदा लगाउँदै बेलुका भएछ। हामी आमाको घरमा टिका लगाउन गएका थियौँ। उताबाट आज घर नजानु, यतै बस्नु भन्नुभएको थियो। तैपनि बाबा मान्नु भएन। बाबाले चाहिँ घरमा कोही पनि छैन, घर त जानै पर्छ भन्नुभयो। आमाले चाहिँ ल म यहीँ बस्छु, तपाईँहरू चाहिँ घर जानु न त, अनि म भोलि बिहानै फर्कन्छु भन्नुभएछ। अनि बाबाले पनि हुन्छ भन्नुभयो। बाबा अनि म आमाको घरबाट हामी निस्कियौँ। एकदमै बेलुका भइसकेको थियो। चारैतर्फ एकदमै सुनसान थियो। किरा कराएको आवाज भने थियो। आमाको माइतबाट हाम्रो घर जान यस्तै 10 मिनट जति लाग्थ्यो। हामी त्यो बाटो जाँदै थियौँ। एकदमै सुनसान थियो, अँध्यारो थियो। बाबा अनि म हामी जाँदै थियौँ। हामी एउटा चौरमा पुग्यौँ। त्यो चौरमा पिङ हालेको थियो। मान्छे भने कोही पनि थिएन। हामी जाँदै थियौँ कि एक्कासी मैले कोही मान्छे पिङ खेल्दै गरेको देखेँ।
मैले बाबालाई भने, बाबा हेर्नु त, त्यहाँ पिङ खेल्दैछ, एक्लै, कोही पनि छैन, त्यो मान्छे एक्लै आफै पिङ खेल्दैछ, हेर्नु त भनेर देखाउँदा बाबाले पनि यसो हेर्नुभयो। बाबा पनि छक्क पर्नुभयो, किन भन्दा त्यस्तो बेलुका एक्लै कोही पनि चौरमा पिङ खेल्दैन होला। हामी एकछिन त्यहीँ उभियौँ अनि हेर्दै बस्यौँ। दुवैजना छक्क पर्यौँ। त्यहाँ कोही पनि थिएन, त्यो मान्छे एक्लै पिङ खेल्दै थियो। हामी त्यो चौरबाट टाढा भए तापनि हामीले स्पष्ट देखिरहेका थियौँ कि कोही मान्छे पिङ खेल्दै थियो। त्यसपछि बाबा अनि म हामी त्यहाँबाट हिँड्न थाल्यौँ। हामी हिँड्दा हिँड्दै अब अलिकति नजिक पुग्यौँ त्यो पिङ भएको ठाउँमा। त्यो पिङ भएको ठाउँमा हेर्दा त्यो मान्छे अहिले पनि पिङलाई मचाउँदै थियो, मजाले खेल्दै थियो। एक्कासी मैले केही अनौठो याद गरेँ। त्यो पिङमा त डोरी नै थिएन। मैले चाँडो बाबालाई भनिहालेँ, बाबा हेर्नु त, त्यो पिङमा त डोरी नै छैन, यत्तिकै त्यो मान्छे पिङ खेल्दैछ। यो सुन्ने बित्तिकै बाबाले पनि यसो उता हेर्नुभयो। साँच्चीकै त्यो पिङमा त डोरी नै थिएन, यत्तिकै त्यो मान्छे पिङ हावामा खेल्दै थियो। यो देख्ने बित्तिकै बाबाले मलाई च्याप्प समात्नुभयो। त्यसपछि झाडीमा लग्नुभयो। हामी झाडीमा एकछिन बस्यौँ। बाबाले झाडीमा बसी त्यो पिङ खेलिरहेको मान्छेलाई हेर्दै बस्नुभयो। म पनि हेर्दै बसेँ। दुवैजना हामी छक्क परिरहेका थियौँ। मलाई त निकै डर पो लाग्न थालिसकेको थियो। त्यो पिङ खेल्ने मान्छे उता फर्की पिङ खेल्दै थियो, मुख भने देखाइरहेको थिएन। एक्कासी त्यो मान्छेले पिङ खेल्न छोड्यो अनि यसो उभियो। उभिएर पछाडि फर्कियो। पछाडि फर्कँदा त त्यो मान्छेको त मुखै थिएन, मुख त कालो, मुखै नभएको मान्छे पिङ खेलिरहेको देख्दा मलाई त निकै डर लाग्यो। मेरो त मुटु नै बाहिर आउला जस्तो भएको थियो। त्योदेखि म त बेहोस भएछु। एक्कासी होस आउँदा त म घरको खाटमा पो रहेछु। म त निकै बिरामी पो भएछु। एकदमै ज्वरो आउन थालेको रहेछ मलाई। त्यही भएर बाबा आमाले एकजना जान्नेलाई बोलाउनु भएको रहेछ। जान्नेले भन्नुभयो कि हामीले जे देखेका थियौँ त्यो सामान्य थिएन, त्यो भूत थियो। धन्न बाबाले मलाई बोकी त्यहाँबाट भाग्नु भएछ, नभए त जे पनि हुन सक्छ भन्नुभयो। त्यो भूतले हामीलाई पछ्याएको पनि रहेछ। पछि बाबाले हामीलाई सबै घटना सुनाउनु भएको थियो। जब त्यो भूत त्यसरी पछाडि फर्कियो, म त बेहोस भएछु। बाबा चाहिँ निडर भएको हुनाले बाबाले मलाई च्याप्प समाती त्यहाँबाट भाग्नु भएछ। हामी भाग्दा पनि त्यो भूत चाहिँ हामीलाई पछ्याउँदै थियो, त्यसको मुखै थिएन। बाबा आफ्नै तालमा आफ्नै गतिमा दौडिँदै हुनुहुन्थ्यो, त्यो भूत भने पछाडि पछाडि थियो। बाबाले याद गर्नुभएको थियो कि त्यो भूत दौडिरहेको थिएन, हावामा उडिरहेको थियो, उसको त खुट्टा नै थिएन रे। जब बाबा आफ्नो घर पुग्नुभयो, घर पुगिसके पछाडि उहाँले ढोकाहरू ड्याममा लगाई बस्नुभएछ। अनि सानो झ्यालबाट उहाँले यसो हेर्दा उहाँले देख्नुभएछ कि त्यो भूत बाहिर बसिरहेको थियो। त्यो भूतको मुख नभए तापनि ऊ भने हाम्रो घरतर्फ आफ्नो मुख बनाई ट्वाल्ल पर्दै बसिरहेको थियो। बाबालाई अलिअलि मन्त्र आउने हुनाले अनि यस्तो घटना धेरै भोग्नु भइसकेको हुनाले उहाँलाई खासै डर भने लागेन। उहाँले झ्यालबाट हेर्दै बस्नुभएछ। एकछिन पछाडि त्यो भूत कता बिलायो बिलायो, कतै पनि थिएन रे। त्यसपछि बाबाले जान्नेलाई बोलाउनु भयो। जान्नेलाई बोलाइसके पछाडि बल्ल मेरो होस आएछ। हुन त यो घटना घटेको धेरै भइसक्यो, तैपनि यो घटनाले गर्दा मलाई थाहा भयो कि भूत भन्ने चिज साँच्चीकै हुँदो रहेछ। अहिले त म विदेशमा छु। कहिलेकाहीँ त्यही ठाउँमा दसैँको बिदामीलाई घर जाँदा त्यो ठाउँमा पुग्दा मलाई पहिलाको घटना याद आउने गर्दछ। अब अर्को कथा।
नमस्ते क्रिपी टेल्स, म सुष्मा, म इलामबाट। आज मैले एउटा घटना लेखेर पठाएको छु, जुन घटना मलाई मेरी हजुरआमाले भन्नुभएको थियो। यो घटना उहाँसँगै घटेको घटना हो। अहिले त हजुरआमा यहाँ हुनुहुन्न। हामी सानो छँदा उहाँले भन्नुभएको घटना अहिलेसम्म पनि मलाई याद छ। त्यही भएर आज मैले पनि लेखेर पठाएको छु। यो घटना घट्दा हजुरआमाको बिहे पनि भएको थिएन रे। हजुरआमा आफ्नो बाबा आमासँग बस्नुहुन्थ्यो। उहाँ दिनौँ जस्तो आफ्नो घरको काम गर्नुहुन्थ्यो। हजुरआमाहरूको आफ्नै घरमा आफ्नै आँगनमा इनार थियो। त्यो इनारबाट उहाँहरूले पानी निकाली खाने अनि सबै काम गर्नुहुन्थ्यो। हजुरआमाले भन्नुभएको अनुसार हजुरआमालाई सानैदेखि भूतप्रेतमा खासै विश्वास लाग्दैन थियो रे। जब यो घटना घट्यो त्यहाँदेखि हजुरआमालाई विश्वास लागेको कुरा उहाँले भन्नुभएको थियो। हजुरआमाहरूको छिमेकी कहिलेकाहीँ पानीको समस्या पर्दा हजुरआमाहरूको घरमा आउनुहुन्थ्यो पानी लिन, अनि हजुरआमाहरूले पनि हुन्छ भन्दै पानी दिनुहुन्थ्यो। एक बेलुका हजुरआमाहरू सबै सुतिसकेका थिए। एक्कासी कसैले इनारबाट पानी निकालेको आवाजले हजुरआमा बिउजनु भएछ। हजुरआमाले भन्नुभएको अनुसार त्यो बेलुका बाहिर झमझम पानी पर्दै थियो। हजुरआमालाई अलि अनौठो लागेछ। यस्तो बेसरी पानी परिरहेको हुँदा पनि कुन चाहिँ छिमेकी होला हाम्रो आँगनमा पानी लिन आउने भन्दै उहाँ सोच्दै बस्नुभएछ। हजुरआमाले जालीको झ्यालबाट यसो बाहिर हेर्नुभएछ। बाहिर त एकजना आइमाई उता फर्काउँदै पानी निकाल्दै गरेको उहाँले देख्नुभएछ। बाहिर प्रकाश नभएको हुँदा को चाहिँ होला भनी प्रष्ट देखिरहेको थिएन। त्यो आइमाईको छायाले त्यो आइमाई नै हो भनी प्रष्ट देखिरहेको उहाँले भन्नुभयो। हजुरआमा चुपचाप हुँदै हेर्दै बस्नुभएछ। केही नबोली, कसैलाई पनि नबोलाई उहाँ चुपचाप हेर्दै बस्नुभएछ। हजुरआमाको त्यो इनारको पछाडि झाडी छ। एक्कासी पानी तानेको आवाज आउन बन्द भयो। एक्कासी त्यो आइमाईको छाया हिँडी झाडीतर्फ गई बिलायो। हजुरआमालाई निकै अचम्म लागेछ। त्यस्तो बेसरी पानी परिरहेको बेला को चाहिँ हुन सक्छ होला यसरी पानी निकाली अनि झाडीतर्फ गई बिलाउने भन्दै उहाँ सोच्दै बस्नुभएछ। उहाँले खासै वास्ता नगरी उहाँ सुत्नुभएछ। बाहिर एकदमै झमझम पानी पर्दै थियो। त्यो पानी आई जस्तामा ठोकेको आवाजले उहाँलाई मिठो निन्द्रा लागेछ। एक्कासी हजुरआमा कोही आइमाई बडबडाएको आवाजले बिउजनु भएछ। उहाँलाई अनौठो लागेछ। यस्तो बेलुका त्यो पनि पानी परिरहेको बेला को चाहिँ हुन सक्छ, कतै अघिकै आइमाई पो हो कि भन्दै उहाँ सोच्दै बस्नुभएछ। हजुरआमालाई निकै अनौठो लागेछ। किन भन्दा हजुरआमाले बाहेक अरू कसैले पनि त्यो आवाज सुनेको थिएन, कोही पनि जागेको पनि थिएन। योभन्दा अगाडि पनि त्यो इनारबाट पानी तानेको आवाज हजुरआमाले बाहेक कसैले पनि सुनेका थिएन। यदि सुनेका भए हजुरआमा जस्तै बिउजन्थे होला। हजुरआमा निकै अचम्म मान्दै त्यो आइमाई बडबडाएको आवाज उहाँले सुन्दै हुनुहुन्थ्यो। उहाँले फेरि त्यही जाली भएको झ्यालमा गई हेर्नुभएछ, त्यो झाडीतर्फ अनि इनारतर्फ। त्यहाँ कोही पनि थिएन। उहाँलाई एकदमै अनौठो लागेछ। उहाँले आमा बाबालाई उठाउनु भएनछ। उहाँले सोच्नु भएछ कि म आफै गएर एकचोटि हेर्नु पर्ला भनेर उहाँले यसो बाहिर निस्की त्यो झाडीतर्फ अनि इनारतर्फ सबैतिर हेर्नुभएछ। त्यहाँ त कोही पनि थिएन। त्यो आवाज आउन पनि बन्द भयो। हजुरआमाले त केही पनि सोच्नै सक्नु भएनछ। उहाँलाई एकदमै खुल्दुली भएछ। यो आवाज कहाँबाट आएको हो भनी उहाँलाई एकदमै जान्न मन लागेछ। त्यसपछि उहाँ सुत्नै सक्नु भएनछ। जति सुत्न कोसिस गर्दा पनि सुत्नै सक्नु भएनछ। अब त जागेरै बस्छु, बरु को चाहिँ हुन सक्छ यो आवाज निकाल्ने, अब त हेर्नै पर्यो भनेर उहाँ जाग्दै बस्नुभएछ। त्यसरी जाग्दै बस्दा पनि अब भने त्यो आवाज पनि आएन।
भोलिपल्ट बिहान भएछ। बिहान आफ्नो गर्नुपर्ने काम सबै उहाँले गर्नुभएछ। यो घटना सम्बन्धी उहाँले आमा बाबालाई केही पनि भन्नु भएनछ। उहाँले झाडीतर्फ गई यसो केही छ कि भनी हेर्न थाल्नुभएछ। त्यहाँ केही पनि थिएन। दिउँसो यसो छिमेकी अन्टीकोमा गई उहाँले सोध्नुभएछ, अन्टी हिजो बेलुका तपाईँ हाम्रो इनारमा पानी लिन आउनुभएको थियो हो भनी सोध्नुभएछ। छिमेकी अन्टी अचम्म पर्दै भन्नुभएछ, लौ नानी किन आउनु म पानी लिन, त्यो पनि त्यस्तो बेलुका, त्यस्तो पानी परिरहेको बेला म किन पानी लिन आउनु? छिमेकी अन्टीले किन नानी, को आएको थियो भनी सोध्नुभएछ। हजुरआमाले कोही होइन भनी जानुभएछ। अब हजुरआमाले मनमनै यो पक्कै पनि भ्रम हुन सक्छ, नभए अरूले आवाज नसुन्ने, मैले सुन्ने, यस्तो त हुनै सक्दैन भन्दै उहाँले अब यो घटनालाई खासै वास्ता गर्नुहुन्न भनी उहाँ आफ्नो काममा लाग्नुभयो। त्यसपछि बेलुका भयो। बेलुका खाना बनाई खाना खाई सबैजना सुते। त्यस्तो केही पनि घटना भएन। भोलिपल्ट बिहान दिनौँ जस्तो आफ्नै काम गर्नुभयो। हजुरआमालाई याद भएको अनुसार त्यो घटना घटेको यस्तै 3 दिन पछाडि बेलुका झमझम पानी पर्न थालेछ। त्यो पानी परेको अवस्थामा मजाले उहाँ सुत्नुभएछ। सुतिरहेको बेला उहाँ एक्कासी आवाजले बिउजनु भएछ। त्यो आवाज त पहिलाकै पानी तानेको आवाज थियो। त्यही इनारबाट एक्कासी हजुरआमा झस्याङ्ग भई बिउजनु भएछ। त्यही पहिलाको आवाज, त्यो इनारबाट पानी तानेको आवाज एक्कासी कानमा आउँदा उहाँलाई निकै अब चाहिँ डर लाग्न थालेछ। हजुरआमाले त्यो आवाजलाई मजाले सुन्नुभएछ। कोही कसैले त्यो इनारबाट पानी तानिरहेको थियो। अब चाहिँ हेर्नुपर्छ भनेर हजुरआमा त्यही जालीवाला झ्यालबाट यसो हेर्दा त्यही आइमाईको छाया थियो। कपाल लामो थियो। त्यो आँगनमा प्रकाश नभएको हुँदा को हो प्रष्ट देखिरहेको थिएन। तैपनि त्यो छाया भने आइमाईकै थियो। त्यो आइमाई यसपालि पनि उता फर्काउँदै पानी तान्दै थियो। एक्कासी हजुरआमाले तपाईँ को हो भन्दै उहाँले बोलाउनु भएछ। उताबाट केही पनि जवाफ आएनछ। हजुरआमालाई निकै डर लाग्न थालेछ। चाँडो हजुरआमाले बाबा अनि आमालाई उठाउनु भएछ अनि बाबा आमालाई सबै घटना सुनाउनु भएछ। अनि यसो सबैजनाले त्यो झ्यालबाट हेर्दा त्यो आइमाईको छाया अनि त्यो पानी तानेको आवाज त्यही थियो। आमा बाबालाई पनि निकै अचम्म लाग्न थालेछ अनि उहाँहरूले बोलाउनु भएछ, को हो तपाईँ, किन पानी तान्दै हुनुहुन्छ भनेर बोलाउँदा पनि उताबाट केही पनि आवाज आएनछ। एक्कासी त्यो आइमाईको छाया फेरि त्यही झाडीमा गई बिलायो। हजुरआमा अनि आमा बाबा सबैजना चाँडो चाँडो त्यो झाडीतर्फ जानुभएछ अनि यसो हेर्दा त्यहाँ त कोही पनि थिएन। त्यसपछि हजुरआमाले योभन्दा अगाडि पनि त्यही घटना घटेको हजुरआमाले आमा बाबालाई सुनाउनु भएछ। दुवैजना आमा बाबा निकै जिल्ल पर्नुभएछ। भोलि बिहान हजुरआमाको बाबा आमाले यसो छरछिमेकीलाई सोध्नुभएछ कि इनारमा कोही आएका थिए भनेर। कोही पनि आएको छैन भनेर जवाफ आएपछि हजुरआमाको आमा बाबालाई अब निकै अचम्म लाग्न थाल्यो। त्यसपछि उहाँहरूले छरछिमेकीलाई सबै घटना सुनाउनु भएछ। त्यसपछि छरछिमेकीले पक्कै कोही आइमाईको आत्मा यहाँ आएको हुन सक्छ, पूजा गर्नुपर्छ, नभए दुःख दिन सक्छ भन्न थाले। हुन्छ भन्दै जान्ने बोलाइयो। जान्ने बोलाई त्यहाँ देखाउँदा थाहा भयो कि त्यहाँ त कोही आइमाईको आत्मा पो आएको रहेछ दुःख दिनलाई। त्यसपछि त्यो जान्ने बोलाई त्यहाँ पूजा गरियो। शान्ति पूजा गरिसके पछाडि त्यहाँबाट त्यस्तो घटना त्यहाँ कहिले पनि भएनछ। त्यो घटनापछि हजुरआमालाई पनि यो भूतमा निकै विश्वास लाग्न थालेछ। हुन त यो घटना धेरै वर्ष अगाडिको हो, तैपनि हजुरआमाले हामीलाई बच्चा बेलामा सुनाउनु भएको थियो। एकदमै रोचक लागेको थियो। अहिले सम्झेर मैले पनि लेखेर पठाएको छु। आशा छ सुनिदिनुहुन्छ होला। हुन त हजुरआमाले अन्य पनि घटनाहरू सुनाउनु भएको छ, पछि लेख्दै पठाउँदै गरौँला। हस्।